हेलो हेलो हेलो, के छ हौ हालखबर दाजुभाइहरू? ल आज चाहिँ हामी गाउँतिर निक्लिन लाग्यो।
दाजुभाइ, दिदी बहिनी, अङ्कल आन्टी,
सबैजनालाई welcome छ है त हाम्रो नयाँ भ्लगमा। के भन्न चाहनुहुन्छ हौ निर्मलाजी?
के भन्न चाहँदैन, हामी घर जाँदैछौँ।
कहाँ भिजा लागेको हो घरको?
अब हामी किर्तिपुरदेखि चाहिँ धादिङसम्मको यात्रा हाम्रो देखाउँछु, कस्तो हुन्छ हेर्नु है त।
ल हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला। हामी चाहिँ तपाईँलाई भिडियोमा चाहिँ अब बिस्तारै
इम्प्रुभमेन्ट।
सहरबाट हामी गाउँ जाँदैछौँ। हामी गाउँमा गएर अब गाउँमा अलिअलि काम पनि गर्नेछौँ। के काम गर्ने? बाख्राको खोरमा बाख्राको सफा गर्न जानुपर्ने छ। अनि धेरै भयो गाउँ नगएको। मेरो एक्जाम चाहिँ सकिसकेको छ। अनि एक्जाम सकेपछि अब एकपल्ट यसो गाउँतिर जाऊँ न हौ भनेर अनि निक्लेको। अनि यतातिर निर्मलाजीको चाहिँ एक्जाम कहिले हो?
मेरो अब सुन
सुन भने कहिले सुन?
यही मन्थमा हुन्छ।
एक वर्ष हुनु लाग्यो त कहिले एक्जाम नआउने?
अब के गर्ने, मैले गर्नु भनेर हुँदैन, मैले त दिन मन थियो नि। मैले त अस्ति नै के अरे एक हप्ता पढेर नै इक्जाम दिन मन थियो।
हो र? त्यस्तो खतरा ट्यालेन्ट।
ट्यालेन्ट।
ल ल बबाल। ल तपाईँले चाहिँ हामीले बाटोमा देखाउँछौँ ल बिस्तारै, होइन? होइन?
ल अब हामी यहाँबाट चाहिँ तल झर्नुपर्छ है, टर्निङ मार्न पऱ्यो। के गरेको दाइले? सस। यहाँ चाहिँ ससको लोकेसन है। किर्तिपुरबाट आउने बेलामा तपाईँले सिधै हस्पिटलबाट आयो भने चाहिँ तपाईँले सस भेट्नुहुन्छ। तर यो सर्टकट बाटो है,
मलाई चाहिँ सर्टकट
सर्टकटै हो। अहिले हामी के भन्छ उसमा पनि पुगेको हुन्थेन, बल के अरे त्यसको नाम कलङ्की चोकमा पनि पुग्थेन, उताबाट भएको। एकैछिनमा सपिङको लागि पुग्यो नि त यता पनि। यताबाट डेन्जर भ्यू देख्छ नि है पुरै यहाँ। त्यो माथिको त्यहाँ हो। आम्मा, यतातिर धेरै तरकारी खेती गर्ने है यहाँतिर चाहिँ। अब चाहिँ हामी सतुङ्गल चोकमा आइपुग्यौँ। बजारमा तिज लागेछ, जताततै रातो रातो छ। चन्द्रगिरी आइपुग्न आँटेको है। यहाँबाट चाहिँ हामीलाई ठ्याक्कै कति टाइम लाग्छ? 2 घन्टा कि 2.5 घन्टा? 3 घन्टा हुँदैन, 3 घन्टा लाग्छ। कहाँ लाग्छ? जाममा पऱ्यो भने चाहिँ लाग्छ। 1 बजी कति बजी चन्द्रगिरी जाने बाटो चाहिँ यही हो है। यहाँनिरबाट माथि पुग्यो भने हामी ठ्याक्कै ऊ केबुल कार हिँड्दै गएको छ। हाइवे किङ is coming है। OMG. यहाँबाट चाहिँ हामी सरर जानुपर्छ होइन? कसरी जाने? कसरी जाने?
मिनट 45 मिनटमा हामी पुग्छौँ। यताबाट चाहिँ कुन बाटो रे? नुवाकोट जाने बाटो यो चाहिँ। यताबाट चाहिँ अब हामी पेट्रोल हाल्दैछौँ। पेट्रोलले लास्ट स्टेज ल्याइसकेको छ। यो माथि हामी गल्गुरी आइपुग्यौँ। अब यहाँबाट चाहिँ कमसेकम 20 मिनट होइन, 20 मिनटमा पुग्छ। 20देखि 25 मिनटसम्ममा चाहिँ हामी घर पुग्छौँ। पुग्दैन? कति लाग्छ हौ रिक्सा? यो चाहिँ गलगुरी बजार। धार्मिकको काफी पहिला। यो चाहिँ यो ठाउँको एकदमै चिसो पानी आउने ठाउँ रे के। के भन्छ यहाँ धारालाई?
धारालाई धारा भन्छ।
त्यो भने होइन कि यो ठाउँको धारालाई चाहिँ के धारा भन्छ भन्न खोजेको। यहाँ चाहिँ केरा पाउँछ है, केराको लागि यो ठाउँ एकदमै फेमस छ। हामी लाग्यौँ यहाँबाट होइन, अब धेरै छैन टाइम। Soon we are reached. Famous केरा पाउने ठाउँ भन्छ है यहाँ चाहिँ। लोकल केराहरू चाहिँ यसरी झुन्डाएर राख्छन्।
माइला दाइ के हो, के खाएको? मासु भात?
मासु भात।
मेरो त उहाँ काठमाडौँदेखिबाट टायरमा हावै रहन्छ, थाहै पाएँ झन्डै पड्क्यो अहिले पुरै ल्याम्मै। गाइज हामी चाहिँ फाइनल्ली घर आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ गर्मी हो एकदम लास्टै। यात्रा चाहिँ एकदम रमाइलो पनि भयो। स्कुटरको हावा चाहिँ एकदम रहन्छ जिरो, थाहै भएन। भिडियोहरू हेर्दै गर्नु होला, अरू अरू भिडियोहरू पनि आउँछ होइन। ल आजलाई चाहिँ यत्तिकै, फेरि नयाँ भिडियो आउनेवालामा छ। बाई।